चाहिँ सबैलाई रातारात नेपाललाई सिङ्गापुर बनाइदिने पनि होइन, प्रयास हो। ल भोट दिने मन लाग्यो गरे है, मन पर्यो भने भोट दिने, मन परेन भने नदिने, भोट दिनै पर्छ भन्ने छैन है। मलाई मन पर्यो भने दिने, म सुन्नुहोस्, मलाई मन पर्यो भने दिने, मन परेन भने नदिने, मन परेको
फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र सोही क्रममा म्याग्दी क्षेत्र नम्बर 1 बाट महा-वीर पुनले पनि आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। उनले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन् र उनको यो चुनाव प्रचार गर्ने शैली र उनको यो सामान्यपनले सबैको आँखा चाहिँ एउटा तानेको, सबैको ध्यान तानेको छ। एकचोटि उहाँको यो प्रचार प्रसार सुनौँ है, हेर्नुहोस् त, यो प्रचार प्रसार हेर्नुहोस् एकचोटि।
ल भोट दिने मन लाग्यो गरे है,
महावीर सर, कस्तो भइरहेको छ अभियान?
कस्तो न कस्तो, कस्तो न कस्तो, जस्तो
आफ्नो गाउँमा अलि रमाइलो भयो होला नि।
के को रमाइलो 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 त्यस्तै हो।
अब मन्त्री नेता बन्न कतिको गाह्रो लाग्यो हजुरलाई?
नेता भनेकै छैन, म नेता हुनलाई चुनाव लडेकै होइन,
पहिले शिक्षा मन्त्री बनिसक्नु भयो नि त,
त्यो मन्त्री भनेको नेता होइन नि, अब पनि भन्दैन होइन।
अब त नेता बन्दै हुनुहुन्छ नि, अब नि होइन? के भन्ने अब समाजले,
समाजसेवा, समाजसेवा, ल नेता सेता गर्ने होइन। म नेता बन्नलाई यहाँ सांसद यहाँ बन्न आएको होइन।
जनताले कस्तो?
उनले चुनावमा भोट माग्दा पनि स्पष्ट रूपमा भन्छन् कि भोट दिन मन लाग्छ र यसले गर्छ जस्तो लाग्छ भने दिनुहोस्, नत्र तपाईँले मैलाई भोट दिनुपर्छ भन्ने छैन, तपाईँले जसलाई मन लाग्छ त्यहीलाई भोट दिनुहोस्। हेर्नुहोस् त क्या राम्रो, आहा।
त्यस कारणले तपाईँहरूले विचार गर्नुहोस् होइन। म भोटको लागि कसैलाई करकाप लाउने होइन भन्छु मैले, कसैको दबाबमा भोट दिने होइन। भोट भन्ने चिज आफ्नो यो दिमाग प्रयोग गरेर, दिमागले सोचेर राम्रो मान्छेलाई दिने हो, योग्य मान्छे।
उहाँको कुरा एउटै हो कि मगर भनेर, तामाङ भनेर अथवा कुनै पनि जात विशेषलाई कुरा निकालेर अहिले भोट माग्ने प्रचलन निकै चाहिँ चलिरहेको छ। उनले भन्दैछन् म मगरको छोरो हो, तर पनि मलाई मगर भएकै कारणले मलाई भोट नदिनुहोस्, म ठिक लाग्छ र मैले काम इमान्दारपूर्वक गर्छु जस्तो लाग्छ भने मात्र भोट दिनुहोस्। उनको भनाइ प्रत्येक भाषणहरूमा अथवा प्रत्येक ठाउँ हिँड्दाखेरि नै यही छ। त्यसकारण यो भिडियो पनि हेर्नुहोस् अब है त।
मगरको छोरो हो, मगरको लागि भोट हालौँ न भनेर नभन्नुहोस् है। मगर त मगरै हो, कुन मगरको हो? अब कतिले त्यही पनि भन्ने सुन्छु, मगरलाई हाल्ने हो अहिलेपल्ट भन्छन्, ठिकै छ हाले पनि होइन, तर मगरकै छोरा हो भनेर अब बदमासी निस्क्यो भने के गर्ने भोलि है? भोलि बदमासी निस्किन्छ कि भन्ने शङ्का लाग्छ भने नहालौँ है। होइन, यो त भोलि पनि बदमासी हुन्न भन्छ भने हालौँ।
केही दिन पहिला मात्र एमालेबाट समानुपातिक सांसद भएकी रामकुमारी झाँक्रीले महा-वीर पुनलाई एउटा तुच्छ शब्द प्रयोग गरेर भनेकी थिइन्, एउटा बेकुब मन्त्री चुनाव गराउने भनेर सरकारमा गएको, तर अहिले फेरि चुनाव लड्न आउँदैछ। यसरी मागी खान पल्केका र मागी खान बानी परेकाहरूलाई बाट सजग हुनुपर्छ भन्ने खालको एउटा उनले सन्देश दिएकी थिइन् र महा-वीर पुनले त्यसको उत्तर यसरी दिनुभयो। हेर्नु त, म पनि साँच्चीकै अचम्म लाग्यो, कुनै तपाईँको गाली गलोज बिना उहाँले महा-वीर पुनले रामकुमारी झाँक्रीलाई यसरी एन्सर दिनुभयो, यसरी झन्डारो फर्काउनु भयो। हेर्नुहोस् त यो भिडियो हेर्नुहोस् अब।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ। नेपालमा भयङ्कर समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदिए, रङ्गशाला बनाइदिए, जहाँ कला र गला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो।
ओ रामकुमारी झाँक्री सानो बहिनीले चाहिँ अब उनले चाहिँ मेरो बारेमा केही भनेकी थिइन्। अब उनलाई धेरै गाली नगर्नु, बिचरालाई चाहिँ फेरि चाहिँ अब तनाव होला, उनलाई चाहिँ माफ गर्नु, केही नभन्नु उनलाई। उनी जानिनन् त, अब भनिन्, अब बोल्नुपर्ने कुरा के हो कसो हो भन्ने कुरा नजानेपछि बोलिन्।
जानिनन्। त्यसैले उनलाई चाहिँ कसैले गाली नगर्नु होला बिचरालाई। अब उनले भनेको कुरा पनि ठिकै हो क्या, म बेकुफै हो क्या। अब बेकुफ नभएको भए कहाँ यसरी चाहिँ नेपालमा चाहिँ आएर डुल्थेँ त नि। अब अहिलेसम्म जागिर गरेको छैन, यत्रो अमेरिका पढेको मान्छे जागिर नगर्ने मान्छे बेकुफ नभएर के हुन्छ त? अनि केही व्यापार व्यवसाय गर्न जान्दै जान्दैन यो बेकुफले। अनि चाहिँ अब खेती किसान गर्न केही जानेकै छैन, त्यही डुल्नु मात्रै जानेको छ है। गाउँ गाउँ डुल्ने, गाउँलेहरूलाई सघाउँछु भन्ने, गाउँलेहरूले जे दिन्छन् खाने, जहाँ सुताउँछन् सुत्ने। अब यस्तो मान्छे बेकुफ नभएर के हुन्छ?
तपाईँ 1-2 हजारको जुत्ता चप्पल लगाउन सक्नुहुन्छ, 1-2 हजारको जुत्ता किनेर लगाउन त सक्नुहुन्छ, तर तपाईँ किन लगाउनुहुन्न? तपाईँले के स्टन्टबाजी गर्न खोजेको भनेर पत्रकारले प्रश्न सोद्धा महा-वीर पुनको जवाब हेर्नु त। साँच्चीकै हामीलाई पनि लाग्यो के भन्दा जुत्ता भन्दा चप्पलमा सजिलो चाहिँ हुन्छ, उनले भन्न खोजेको पनि यही छ। एकचोटि हेर्नुहोस् है त।
अनि 14 वर्षको उमेरमा आएर चप्पल बाबाले किनिदिएको कुरा पनि लेखेको छु र चप्पल किनिदिएपछि देउरे र दाहिने खुट्टाको चप्पल नचिनेर लाउन नजानेर कति दुःख पाएको कथा पनि लेखेको छु। अब यस्तै हो, किनभने म चाहिँ एउटा सम्पन्न परिवारमा अब हुर्केको मान्छे होइन, सानोदेखि नै यस किसिमले दुःख काट्ने, त्यसलाई भन्छ आम जनतामा दुःख काट्ने गरेर चाहिँ हुर्केको हो। र चाहिँ अहिले चाहिँ के अरे देखाउनको लागि चाहिँ के आडम्बरीपन के भन्छ यस्तै देखाउनको लागि चाहिँ चप्पल लगाएर हिँडेको होइन। चप्पल लगाएर हिँड्दाखेरि सजिलो हुन्छ, अरूलाई कस्तो हुन्छ थाहा छैन, मलाई जुत्ता लगाएर हिँड्दाखेरि अप्ठ्यारो हुन्छ। जसरी तपाईँहरूलाई चप्पल लगाएर हिँड्दाखेरि अप्ठ्यारो लाग्छ होला, मलाई चाहिँ जुत्ता लगाएर हिँड्दाखेरि अप्ठ्यारो लाग्छ।
उनलाई चुनाव प्रचार प्रसारको क्रममा जनताले केही प्रश्न पनि गरेका थिए। धेरै प्रश्न त उनलाई गरेनन् नै, उनको भाषण उनको चाहिँ सरलपनलाई देखेर नै मान्छेले त्यति प्रश्न चाहिँ गरेनन् खासमा, तर केही प्रश्न आएका थिए, एक दुईटा प्रश्न आएका थिए, उनले यसरी जवाब दिएका छन्। यो सुन्नुहोस् अब है त।
तपाईँले 12-12 करोडको बनाएर कृषि औजार चलाउँदाखेरि त्यसमा पान नम्बर बनाएर राजस्व कर तिर्यो कि तिर्दिएन?
यो लो तपाईँ त निकै जान्ने मान्छे रहेछ, निकै बुझ्ने मान्छे रहेछ। अब तिरो कि तिरेन भनेर पनि त बुझ्नु पर्थ्यो, हो कि होइन?
त्यही सोध्दैछु।
अब पत्रकार पनि होला होइन, तिर्यो कि तिरेन भनेर बुझ्ने हो भने त्यो मेरो हाम्रो आविष्कार केन्द्रको वेबसाइट छ, त्यही वेबसाइटमा हरेक वर्षमा भएको अडिट रिपोर्ट त्यहाँ हुन्छ, कति कर तिर्यो, कति पैसा उठायो, के के भयो, कति आम्दानी भयो, कति खर्च भयो त्यहाँ हुन्छ।
अब यसो नि सिक्नु भने होइन, हामी जस्तो हेऱ्यौँ सर्वसाधारणले हेरेको छैन, त्यहाँ पुगेको छैन नि त फेरि।
अब त्यो पनि हेर्न सिक्नु पर्यो।
त्यो सबै प्रश्नमा पऱ्यो नि त तपाईँले।
होइन, बारम्बार भनिरहेको छु मैले, वास्तवमा बारम्बार के अरे मेरो फेसबुकबाट पनि भनिरहेको छु, यसरी कर तिर्छ यसो हुन्छ। अब किताब बेच्दाखेरि कर तिर्यो कि तिरेन, भ्याट तिर्छ 13%, तिर्यो कि तिरेन भन्ने त हेर्नु पर्यो नि, विश्वास लाग्दैन भने। अनि होटल खोल्नु, मेरो होटल खोल्नु भयो, त्यो मेरो होटल होइन, मैले आफ्नो अहिले मैले भने 33 वर्ष भयो मेरो आफ्नो व्यवसाय छैन, केही छैन, नोकरी छैन, खेतीपाती छैन, म त एउटा समाजसेवा गरेर हिँड्ने मान्छे हो।
उनले चुनाव प्रचार प्रसारको क्रममा सबै ठाउँमा भनेका कुरा के हुन् भन्दा, म आएर रातारात आएर मैले नेताहरू जस्तो सिङ्गापुर बनाउने पनि होइन, स्विजरल्यान्ड बनाउने कुरा पनि होइन, म जे गर्छु इमान्दारिताका साथ गर्छु र मैले जति गर्छु इमान्दार भएर गर्छु भन्ने उनको भनाइ नै छ। हेर्नुहोस् यो भिडियो हेर्नुहोस् त।
म आएर चाहिँ सबैलाई रातारात नेपाललाई सिङ्गापुर बनाइदिने पनि होइन, प्रयास हो। मेरो प्रयास के हुन्छ भने युवाहरूलाई सम्झाइ बुझाइ गर्ने। मैले अहिलेसम्म 71 वर्षको उमेरसम्म बुढाहरूसँग काम गरेकै छैन।
उनले मतदातासँग स्पष्ट भनेका छन् कि मैले यो गर्छु र त्यो गर्छु भनेर कुनै पनि मैले बाचा गर्दैन, मैले जे गर्छु राम्रो गर्छु, इमान्दार भएर गर्छु। उनको भनाइ यति मात्र छ। यो पनि भिडियो हेर्नुहोस् है त।
म केही बाधा गर्दैन है, तपाईँहरूलाई मन पर्दैन भने नदेऊ, हगि म केही बाधा गर्दैन, तर मैले सकेको कुरा गर्छु। मैले मेरो आफ्नो फाइदाको लागि काम गरेको छैन अहिलेसम्म।
अहिलेसम्म भएको कुरा के हो भने
मलाई पनि अरूको जस्तो तुलना नगर। एक एकवटा पर्चा समात, अब राख, आफ्नो साथीभाइहरूलाई पनि देऊ। र मलाई विश्वास लाग्छ भने, है यो मान्छेले गर्ला जस्तो लाग्छ भने भोट देऊ, यो मान्छे चाहिँ फटा होला जस्तो लाग्छ भने नदेऊ, अर्को फटालाई देऊ है।
उहाँले खाना खाँदै हुनुहुन्थ्यो। खाना खाने बेलामा कसैले उहाँलाई भिडियो खिच्दै गर्दा बाहिरी मान्छेहरूले भिडियो नखिच्नुहोस्, उहाँले खाना खाँदै हुनुहुन्छ, खाना खाएको पनि के खिच्ने भन्दा उहाँको जवाब हेर्नु, खिच्नु खिच्नु, जे जे खिच्नु छ खिच्नुहोस्। उहाँलाई कुनै डरै छैन क्या, चुनाव हार्छु जित्छु, उहाँलाई कुनै डरै छैन। मजाले चाहिँ आफ्नो 100% दिएर काम गर्दै हुनुहुन्छ इमान्दारिताका साथ। यो भिडियो चाहिँ हेर्नुहोस् है त।
ल पब्लिकको अगाडि खाँदै हुनुहुन्छ उहाँ चाहिँ। टाइम छैन, त्यही भएर हतार हतारमा खाँदै हुनुहुन्छ। यस्तो छ अहिले हामी ठ्याक्क दोबामा छौँ, हटकेसको बिर्कोमा। है हटकेस यहाँ छ। समयको एकदम ख्याल राख्दै हुनुहुन्छ कि।
कतिपय मानिसहरूले उनलाई अमेरिकी एजेन्ट भनेर पनि बेला बेलामा समय समयमा भनिरहेको चाहिँ हामी सुनिरहेको हुन्छौँ र उनले एउटा इन्टरभ्यूमा त्यसको पनि यसरी जवाब दिएका छन्, यो पनि हेरौँ है त।
वर्षसम्म मैले सयौँ चाहिँ युनिभर्सिटीहरूलाई एउटा हुलाकमा पत्र हालेर अनुरोध गरेर गर्दा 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 एउटा भनौँ न एउटा सानो एउटा 1% पनि आशा नभएको कुरो भएको हो नि। त्यति बेला त्यो प्रोफेसर जसले मलाई चाहिँ स्कलरसिप दियो त्यो प्रोफेसरले नेपालको बारेमा थाहा रहन्छ, त्यति थाहा रहन्छ नेपाल भन्ने देशमा उसलाई थाहा भएको एभरेस्ट भन्ने रहेछ। अनि मैले पठाएको चिठी उसलाई चाहिँ उसको टेबलमा पुग्दाखेरि चाहिँ उसलाई चाहिँ अचम्म लागेको, नेपाल जस्तो देशबाट यो कस्तो देश रहेछ भनेर। अनि उसले चाहिँ जोग्राफीको एउटा प्रोफेसरलाई सोधेछन् होइन, त्यो जोग्राफीको प्रोफेसरले नेपाल भनेको यस्तो उस्तो भनेपछि उसलाई चाहिँ नेपालको मान्छेलाई हेर्नु पर्यो कस्तो रहेछ भनेर देख्नु पर्यो भनेर त्यो प्रोफेसरमा मैले छात्रवृत्ति दिएको हो नि। त्यो कुरा त मैले प्रष्टसँग भनिरहेको छु त, मेरो आत्मकथामै भनिरहेको छु। मलाई चाहिँ अमेरिका धेरैले भन्छ अमेरिका सरकारले चाहिँ के अरे छात्रवृत्ति दिएर अथवा त्यति बेलाको सरकारले छात्रवृत्ति दिएर पठाएको भन्छ नि। मेरो आफ्नो प्रयासले गएको हो नि। जसले चाहिँ मलाई चाहिँ बारबरा फाउन्डेसन अथवा अमेरिकी सरकारको एजेन्ट भन्छ, उहाँहरूलाई चाहिँ खान पुगोस्, लाउन पुगोस्, उहाँहरूको जय होस् होइन। अब मैले यहाँभन्दा अरू केही गर्न सक्दैन।
जेनजी मुभमेन्ट पछि बनेको सरकारमा स्वतन्त्र मन्त्री बनेका महा-वीर पुन चुनाव गराउनका निमित्त उनीलाई मन्त्री नियुक्त गरिएको हो र चुनाव चाहिँ नसिद्धिँदै उनी आफै राजीनामा दिएर चाहिँ भागे अथवा एउटा अवसरवादी भएर चाहिँ उनी गए भन्ने खालको एउटा कतिले प्रश्न गरिरहेको मानिन्छ र त्यो प्रश्नको उत्तर स्वयं प्रधानमन्त्रीले नै स्पष्ट रूपमा दिनुभएको छ। हेर्नुहोस् त, एउटा कानुन थियो, कानुन पारित गराउन हामी सकेनौँ र सोही कारणले मन्त्री पुनले राजीनामा दिएर जानुभएको हो। त्यो कानुन एकदमै नागरिककै पक्षमा थियो, तर पनि हामी यो सर्ट सरकार भएको हुनाले हामी पारित गर्न सकेनौँ, त्यही भएर रिसाएर जानुभएको हो भनेर प्रधानमन्त्रीले चाहिँ स्पष्टीकरण दिनुभएको छ। हेर्नुहोस् त, यो कुरा कुनै चाहिँ मन्त्रीलाई स्पष्टीकरण प्रधानमन्त्रीले दिनुभएको छैन, तर महा-वीर पुनलाई चाहिँ यही कारणले जानुभयो उहाँ भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ प्रधानमन्त्रीले भनेको कुरा यो हेर्नुहोस् है त।
जहाँसम्म पुन्जी हो, पुन त रिसाएर हिँड्नुभएको हो। दुई चारवटा कानुन बनाउन भन्नुभएको थियो, ती कानुन राम्रै थियो, तर हामीले यो छोटो समयमा त्यो कानुन बनाएर उहाँलाई चाहिँ सहयोग गर्न हामीले सकेनौँ। त्यो कानुन मुलुककै लागि थियो, तर हामीले सकेनौँ उहाँलाई सहयोग गर्नलाई। अनेक परिस्थिति हुन्छ, सबै कुरो हुँदैन। त्यसै कारण अब राइट हो, आफ्नो व्यक्तिको राइट हो, को राजनीतिमा जान्छ जाँदैन। त्यसो कारण अब पुनजीको चाहिँ महा-वीर पुनको पार्टी नै छैन भनेपछि एउटै।
राष्ट्रिय आविष्कार केन्द्र चलाउन एकदमै समस्या भइसकेपछि महा-वीर पुनले कुनै समयमा आफूले पाएका मेडल नेपाल सरकारबाट तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि पाएका मेडलहरू एकपटक लिलामीमा राखेका थिए बेच्नका निमित्त। हेर्नुहोस् त, यो कुरा तपाईँलाई थाहा थियो कि थिएन? यो भिडियो हेर्नुहोस् है त। अब एकचोटि उनीहरूले किन चाहिँ बेच्न राखेका थिए भनेर यो भिडियोमा उनले स्पष्ट रूपमा भनेका छन्। यो भिडियो हेर्नुहोस् अब है त।
त्यो बेच्ने कुरा के हो भने त्यो बेचेर रक्सी खानलाई भन्न बेच्न खोजेको होइन। सरकारकै कृषि औजार कारखाना हो र सरकारकै कृषि औजार कारखानामा अलिकति त्यहाँ भनौँ अलिकति होइन थुप्रै मर्मत सम्भार काम गर्नु छ, किनभने त्यो कारखाना 30 वर्षसम्म बन्द भएको कारखाना भयो। थोरै थोरै पैसाले त्यो कारखाना चाहिँ मर्मत सम्भार र फेरि सञ्चालनमा ल्याउन सकिँदैन। अब त्यो एउटा मेडल बेचे, एउटा मात्र होइन, मसँग अरू 3वटा अन्तर्राष्ट्रिय मेडलहरू पनि छन् र त्यो सहित अब यो सरकारले विक्रम सम्वत 2068 सालमा दिएको यो मेडल चाहिँ बेचेर अलिअलि थपथप हुन्छ कि भन्ने कुरा।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? हामी महा-वीर पुन र महा-वीर पुनले चुनाव प्रचार प्रसार कसरी गरिरहेका छन् र उनको चाहिँ ठ्याक्कै के के भइरहेको छ, उनी के के बोले भन्ने विषयमा चाहिँ हामी भिडियो बनाउँदै थियौँ र आजलाई यति नै। भिडियो कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नु होला। साथसाथै केही चाहिँ सुधार्नुपर्ने जस्तो भयो भने यो हामी फर्मेट पनि सुधार्न सक्छौँ। तपाईँले प्रतिक्रिया दिन नभुल्नु होला र हाम्रो अनुरोध, महा-वीर पुन स्वतन्त्र रूपमा उठेका छन्, उनी संसदमा चाहिने मान्छे हुन्, त्यसैले महा-वीर पुनलाई जिताउनका निमित्त आफ्नो ठाउँबाट तपाईँले पहल गर्नुहोला भन्ने हाम्रो अनुरोध हो। स्वतन्त्र उम्मेद्वार भएकै नाताले भिडियो अन्त्यसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। Bye bye.